नमस्कार। नेपालको राजनीतिमा अहिले एउटा यस्तो लडाईँ हुँदैछ जसले सबैको ध्यान खिचेको छ। एकातिर छ दशकौंदेखि जमेको एक राजनीतिक किल्ला अनि अर्कोतिर छन् एक नयाँ तर निकै शक्तिशाली चुनौतीकर्ता। अब प्रश्न यो हो कि बाहिरबाट आएको एउटा व्यक्तिले यति बलियो शक्तिलाई साँच्चै हल्लाउन सक्छ? आउनुहोस्, आज हामी यही रोमाञ्चक प्रतिस्पर्धाको गहिराइमा जाउँ। हो, प्रश्न एकदमै सिधा छ। के एक ऱ्यापरले चार पटकका प्रधानमन्त्रीलाई हराउन सक्छन्? यो केवल झापा ५ को एउटा चुनाव मात्रै होइन, यो त नेपालको राजनीतिमा एउटा नयाँ र पुरानो पुस्ताबीचको ठूलो सङ्घर्ष पनि हो। यो कथाको सुरुवात हुन्छ एक फरक पात्रबाट, बालेन शाह। उहाँ राजनीतिमा आउनुअघि एक कलाकार, एक ऱ्यापर र एक स्ट्रक्चरल इन्जिनियरको रूपमा चिनिनुहुन्थ्यो। उनको यही फरक पहिचानले नै उनलाई राजनीतिमा एक बिल्कुलै अलग उम्मेद्वार बनाएको छ। काठमाडौँको मेयर हुँदा उनको जुन शैली थियो, त्यसले त सबैलाई चकित नै पारिदियो। उनको मन्त्र एकदमै सिधा थियो, भाषण कम, काम ज्यादा। अवैध संरचना होस् वा फुटपाथ खाली गराउने कुरा, उनले सिधै एक्सन लिए र उनको यही काम गरेर देखाउने शैलीले मानिसहरूलाई, खास गरी खोक्रो राजनीतिक आश्वासन सुनेर थाकेको युवा पुस्तालाई निकै आकर्षित गर्यो, किनकि उनी परिणाममा विश्वास गर्थे, भाषणमा होइन। तर उनको लक्ष्य काठमाडौँ सहरमा मात्र सीमित थिएन। उनले मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिमा एउटा ठूलो छलाङ मारे, जसले देशको राजनीतिमा एउटा भूकम्प नै ल्याइदियो। राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने बित्तिकै उनले देशव्यापी भ्रमण सुरु गरे र सुरुवात भयो जनकपुरबाट, जहाँ उनले स्थानीय मैथिली भाषामै भाषण दिएर धेरै आलोचकहरूको मुख बन्द गरिदिए। यो कदमले उनलाई मधेसी समुदायसँग जोडिन मात्र मद्दत गरेन, उनको राष्ट्रिय अपिललाई पनि बलियो बनायो। जनकपुरपछि उनको यात्रा पुग्यो झापा। यहीँबाट उनले देशको सबैभन्दा ठूलो राजनीतिक शक्तिलाई सिधै चुनौती दिने निर्णय गरे। अनि उनको भ्रमण देशभरि फैलियो। उनी जहाँ गए त्यहाँ मानिसहरूको, विशेष गरी युवाहरूको ठूलो भिड उनको समर्थनमा देखियो। यो केवल एउटा भिड मात्र थिएन, यो त देशमा परिवर्तन चाहनेहरूको एउटा लहर थियो। उनको यो अभियानलाई थप बल दियो उनको पार्टीका अध्यक्ष रवि लामिछानेको भनाइले। उनले भने, "आमा, बालेनले देश बनाउँछ, उसले हाम्रो सपना पूरा गर्छ।" यो भनाइले बालेनलाई केवल एक उम्मेद्वारको रूपमा मात्र होइन, देशको भविष्यको नेताको रूपमा प्रस्तुत गर्यो। अब यहाँ एउटा निकै महत्त्वपूर्ण प्रश्न उठ्छ। बालेनले सजिलो बाटो किन रोजेनन्? उनले सबैभन्दा शक्तिशाली प्रतिद्वन्द्वीलाई उनकै राजनीतिक किल्ला झापा ५मा गएर किन चुनौती दिने निर्णय गरे? हो, उनको निशानामा छन् केपी शर्मा ओली, एक अनुभवी राजनीतिज्ञ, चारपटकका प्रधानमन्त्री र झापा ५का एक छत्र खेलाडी। यो त्यो क्षेत्र हो जहाँ ओलीले दशकौंदेखि आफ्नो प्रभुत्व कायम राख्दै आएका छन्। झापा ५ छान्नु कुनै संयोग थिएन। यो एक सोचेको बुझेको रणनीतिक कदम थियो। यसको मतलब थियो सम्पूर्ण पुरानो राजनीतिक प्रणालीलाई त्यसकै केन्द्रमा गएर चुनौती दिनु। यो पुरानो पुस्ताको अहंकार तोड्ने एउटा प्रयास थियो, किनकि सजिलो जितमा कुनै बहादुरी हुँदैन र यही कदमले बालेनलाई रास्वपाको भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा पनि स्थापित गर्यो। अब यो चुनौतीपछि पुरानो शक्ति चुप लागेर बस्ने कुरा त भएन। केपी ओलीले पहिलो प्रहार गरे र बालेनलाई स्थानीय सुकुम्बासीहरूका लागि एउटा खतराको रूपमा चित्रण गर्न खोजे। आलोचना केवल ओलीबाट मात्र आएन। नेपाली कङ्ग्रेसका गगन थापा जस्ता अन्य वरिष्ठ नेताहरूले पनि उनलाई दुई दिनको तमासा मात्रै हो भनेर टिप्पणी गरे। एक गम्भीर राजनीतिज्ञको रूपमा स्वीकारेनन्। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि शङ्का व्यक्त गर्दै भने, घन्टी बजाएर मात्रै यो देशमा केही हुनेवाला छैन। यसले के देखाउँछ भने स्थापित राजनीतिक दलहरूले यो नयाँ लहरलाई कसरी हेरिरहेका छन्। यो तनाव एउटा विवादास्पद विरोध प्रदर्शनपछि झनै बढ्यो। त्यो घटनामा के भयो र को जिम्मेवार थियो भन्ने बारे दुवै पक्षको आफ्नै तर्क थियो। एकले अर्कालाई दोषारोपण गरे, जसले उनीहरू बीचको दूरीलाई झनै बढाइदियो। यही घटनापछि बालेनले सार्वजनिक बहसमा बस्न ठाडै अस्वीकार गरे र उनले ओली सरकारमाथि त्यो प्रदर्शनको क्रममा 76 बालबालिकाको हत्यारा भएको जस्तो गम्भीर आरोप लगाए, जुन अभियानकै सबैभन्दा ठूलो आरोप थियो। त्यसो भए यो सबै राजनीतिक दाउपेच र आरोप प्रत्यारोपले भोटमा कस्तो असर पार्ला त? ल, अब अलिकति अङ्कको खेल हेरौँ र बुझौँ यो समीकरण कसरी अगाडि बढ्दैछ।
ल, अब कुरा गरौँ अङ्कको। 2079को चुनावमा केपी ओलीले 52,000 भन्दा बढी भोट ल्याउनु भएको थियो, जुन एकदमै बलियो आँकडा हो। तर यसपटक खेलमा केही नयाँ खेलाडीहरू छन्। पहिलो, लगभग 16,000 नयाँ मतदाता। दोस्रो, रासोपाको आफ्नै 18,000को समानुपातिक आधार मत। यो दुवै बालेनको लागि ठूलो प्लस पोइन्ट हो। अब एउटा सानो अनुमान गरौँ। यदि ओलीको भोटबाट जम्मा 10% मात्रै पनि बालेनतिर गयो भने के होला? त्यसो हुँदा ओलीको भोट करिब 47,000मा झर्छ भने बालेनको भोट करिब 40,000को हाराहारीमा पुग्छ। मतलब यो लडाईँ हामीले सोचेभन्दा धेरै नै कडा र रोचक हुने देखिन्छ। त्यसैले यो चुनावको परिणाम केवल एउटा सिटको हार जित मात्रै होइन। यदि बालेनले जिते भने यसलाई युवा आन्दोलनको विजय मानिनेछ। यदि ओलीले जिते भने यसले पुरानो शक्तिको प्रभुत्वलाई फेरि एकपटक प्रमाणित गर्नेछ। यो देशको राजनीति कुन दिशामा जान्छ भन्ने एउटा सङ्केत पनि हो। अब अन्तिम निर्णय झापा 5का मतदाताको हातमा छ। उनीहरूले एउटा स्थापित राजनैतिक किल्ला रोज्छन् वा एउटा नयाँ मौन आँधीलाई स्वागत गर्छन्? यो प्रश्नले हामी सबैलाई सोच्न बाध्य बनाएको छ।